यहाँ डायसमा उपस्थित सबै वरिष्ठ डाक्टर साहबहरू, सञ्चालक समिति, सञ्चारकर्मी साथीहरू तथा यस हस्पिटलका शुभचिन्तकहरू सबैमा मेरो न्यानो अभिवादन छ। आज यहाँहरूको राम्रा राम्रा र हौसला गर्ने शब्दहरू सुनेर म एकदमै मेरो मनै छोएको छ। र मैले यसो खासै केही भन्ने त सोचेको छुइनँ, तर यहाँहरूको वार्म र इन्ट्रेस्ट हेरेर म यसो दुई शब्द केही राखौँ भनेको। यहाँ म देखिरहेको छु यस डायसमा मेरा स्कुलकै मेरा अग्रजहरू डाक्टर रामानन्द जो यही अस्पतालमा सेवा दिइरहनु भएको छ। मैले पढेको सेन्ट जेभियर्स कलेजका अग्रज डाक्टर सञ्जीव ठाकुर सर जो सेन्ट जेभियर्सका प्रथम ब्याच हुनुहुन्छ र म अन्तिम ब्याच। भनेपछि हाम्रा अग्रजहरूले सेवा दिइरहेको ठाउँमा पनि मैले पनि सेवा दिन पाउनु मेरो लागि सौभाग्यको कुरा हो। उहाँ सरहरू धरानबाट पनि पढ्नुभएको रहेछ, मैले पनि धरानबाटै एमबिबिएस गरेको र उहाँहरूले आफ्नो सेवा दिने ठाउँमा मैले पनि आफ्नो कन्ट्रिब्युसन दिन पाउनु भनेको मेरो लागि साँच्चीकै सौभाग्यको कुरा हो। अब कस्तो कुरा भयो भने अब नेपाल आएपछि पारस हस्पिटल नै किन त, यहाँ त धेरै हस्पिटलहरू छन्, अनि पारस हस्पिटल नै किन? मैले आफ्नो लक्ष्यहरू हुन्छ नि कसैको भित्रमा होइन, कुनै पनि विधामा जानुभन्दा पहिले केही गर्ने भनेर, अनि त्यसका केही न्यूनतम कुराहरू थिए जसमा सेवा भाव। हुन त यो फिल्डमा अब धेरै कुराहरू हुन्छ, तर बेसिक सबैको मनमा सेवा भाव हुन्छ नै। त्यो भाव नभइकन कोही पनि मान्छे यो फिल्डमा आएर, किनभने यसमा धेरै मेहनतको आवश्यकता हुन्छ, त्यो सेवा भावले उपचार कहाँ हुन्छ भनेर यसो खोजेको त विराटनगरमा मैले जुन पाएँ त्यो पारस हस्पिटल नै पाएँ। यहाँ पेसेन्टहरूलाई हामी कसरी सेवा दिन सक्छौँ त्यो मनोभावले उपचार गर्ने भएकोले मैले पनि आफ्नो हात यहीँ जोडेको हो। अर्को कुरा अब धरान र एम्स पढिसकेर अब एम्समा त 150 करोड भएको भारतको सबैजना आखिरमा आउने भनेको एम्स नै हो। अनि हाम्रो 3 करोड नेपालको पनि आखिरमा जाने त लगभग 90%को त्यही एम्सै हुन्छ। जति माथि उच्च वर्गका मान्छेहरू छन्, मेडिकल्स, पोलिटिसियन, ब्युरोक्रेट्स, सबैले आखिर सेवा लिन आखिरमा जाने भनेको एम्सै हो। अनि त्यस्तो ठाउँबाट काम गरेर तालिम लिएर अनि सिप सिकेर आएर त्यो कहाँ पुग्नुपर्ने ठाउँमा सहज रूपले कसरी पुगाउन सकिन्छ त्यो ठाउँ खोज्दाखेरि पारसकै नाम पाएँ। यहाँ मान्छेहरूलाई सहजै 2 दिनको 3 दिनको लाइन नलागिकन, कागज धेरै कागजी कामहरू नगरिकन, कानुनले भने अनुसारको कागज मात्रै बनाएर सहज रूपले कसरी सेवा पुर्याइन्छ त्यो ठाउँ खोज्दाखेरि पारसैको नाम देखेँ। त्यही भएर आफूले सिकेको, एम्सले सिकाएको, धरानले सिकाएको सिपहरू सहज रूपले कहाँ प्रवाह गर्न सकिन्छ र चाहिने व्यक्ति, आवश्यक भएको व्यक्ति, कुनै ठुलो हाइफाई होइन, सामान्य वर्गको मान्छेले सेवा लिने ठाउँ कुन हो भन्दा पारस देखेँ। त्यही भएर मैले आफूलाई यहाँ आबद्ध गरेको हो। र अर्को कुरा यहाँ मैले भने जति पनि सिनियरहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरू मैले पढेकै ठाउँबाट पहिले नै सिकेर आफ्नो सिपहरू यहाँ आफ्नो अनुभवहरू सेयर गरिरहेकोले मलाई यहाँ परिवार जस्तै माहौल पनि पाएँ। र हाम्रो अध्यक्ष सर पनि हाम्रो गाउँकै भएर पनि हाम्रो एउटै परिवारमा आबद्ध भए जस्तो, नयाँ ठाउँमा गरेर काम गरे जस्तो नभइकन आफ्नै परिवारमा बसेर र त्यही सहयोग र आशीर्वाद पनि सँगै पाउने भएर मैले पारस हस्पिटल जोइन गर्दैछु। र आशा छ अब हामी क्लिनिसियन मान्छे, टेक्नोक्राफ्ट हो, हामीलाई बोल्न त्यति राम्रो आउँदैन, हामी बोल्नमा भरोसा पनि गर्दैनौँ, काम गरेर देखाउला र भोलि पर्सि हाम्रो कामले आफै बोल्ला भन्ने हामी भरोसा राख्छौँ। त्यही भएर हाम्रो सबैको कोसिस यही हुन्छ, चाहिने मान्छेलाई जो अशक्त छन्, गरिबै छन्, निकै बिरामी छन्, क्रिटिकल केसहरू छ, त्यस्तो मान्छेहरूलाई हामीले सहजै सेवा प्रदान कसरी गरौँ त्यही मेसो मिलाएर त्यसरी नै हामीले आफ्नो काम सम्पादन गर्दै जान्छौँ। र हाम्रो कामले यदि कुनै व्यक्तिलाई सहयोग हुन्छ र उसलाई शारीरिक रूपले, मानसिक रूपले, स्वास्थ्यको हिसाबले लाभ पाउँछ भने त्यही नै हाम्रो लागि पारितोषिक हुन्छ। यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु र यहाँ आएर मेरो मनोबल बढाइदिनु भएकोमा सबैलाई भित्रै हृदयदेखि नै धन्यवाद दिँदै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.